Hello everyone, welcome to my YouTube channel Cosmetic Nepal। आज हामी कुरा गर्नेछौँ यो उजोबाको क्रिममा है। अहिले यो धेरै नै नेपालभरि धेरै नै भाइरल भएको क्रिम हो। यो चाहिँ पहिला सुरु पाकिस्तानमा बनेको क्रिम हो। अहिले चाहिँ यो नेपालभरि पनि धेरै नै भाइरलवाला क्रिम भएको छ। स्पेसल्ली हामी आज यसको बारेमा कसरी कुरा गर्नेछौँ भन्दाखेरि स्पेसल्ली यसको चाहिँ फाइदाहरू के हो है, यसको प्रयोगले तपाईँको स्किनमा के के काम गर्छ र यसमा चाहिँ भित्रदेखि के के हुन्छ अनि त्यसपछि यसको प्रयोग विधिको बारेमा आज हामी सम्पूर्ण कुराहरू गर्नेछौँ। यदि तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ओके एभ्रिवान, अब चाहिँ हामी भिडियो स्टार्ट गरौँ। यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ एउटा यो खोलेको प्याक लिएको छु। यहाँ देख्न सक्नुहुन्छ यसभित्र चाहिँ के के हुन्छ त पहिला चाहिँ त्यो हेरौँ है। यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ एउटा यो ब्युटी क्रिम हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ उजोबाको एउटा यो ब्युटी क्रिम हो। अनि त्यसपछि यो चाहिँ एउटा ब्युटी सप है, यो चाहिँ उजोबाको एउटा सप राखिदिएको हुन्छ। यो चाहिँ एउटा साबुन। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा यो सानो आइटम, यो चाहिँ उजोबाको है ब्युटी सिरम हो। यहाँ देख्न सक्नुहुन्छ अर्जेन्ट व्हाइटनिङ सिरम। अनि त्यसपछि यहाँ अर्को देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ ग्लुटाथियोन क्याप्सुल है, ग्लुटाथियोन क्याप्सुल। र यसको बारेमा यसको विशेषता अनि त्यसपछि यो अर्जेन्ट व्हाइटनिङ सिरमको विशेषताहरू के के हुन्छ त आज हामी यसमा कुरा गर्नेछौँ। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यो तपाईँको ब्रुस टाइपको यो तपाईँले फेसमा एडजस्ट गर्ने यो दिएको छ। अनि त्यसपछि एउटा चाहिँ इन्स्ट्रक्सन लिफलेट है, यो चाहिँ तपाईँले कसरी प्रयोग गर्ने बारेमा अथवा मैले नै भनिदिनेछु। अब चाहिँ हामी यसको विशेषताहरू र यसको पहिला सुरु हामी कुरा गरौँ यो ग्लुटाथियोन क्याप्सुलको विशेषताको बारेमा। ओके एभ्रिवान, पहिला चाहिँ हामी कुरा गरौँ यो ग्लुटाथियोन क्याप्सुलको बारेमा है। यहाँ देख्न सक्नुहुन्छ यसमा पनि यहाँ मेन्सन गरेको छ उजोबाको ग्लुटाथियोन क्याप्सुल है, मिक्सिङ क्रिम। यो चाहिँ तपाईँले आफै मिक्स गर्नुपर्ने हुनेछ। यसको कसरी प्रयोग गर्ने विधि बारेमा पनि म कुरा गर्ने नै छु। यो ग्लुटाथियोन क्याप्सुल है, ग्लुटाथियोन भनेको चाहिँ के हो पहिला त्यो बुझ्नुपर्ने हुनेछ। ग्लुटाथियोन भनेको जुन हाम्रो शरीरमा आफै बन्ने एक शक्तिशाली अक्सिडेन्ट हो है, एन्टिअक्सिडेन्ट हो। एन्टिअक्सिडेन्ट भनेको यति बुझ्नुहोस् कि सजिलो भाषामा तपाईँले चाहिँ तपाईँको शरीरमा अस्वस्थ बनाउने है रेडिकल्सहरूसँग लड्नलाई मद्दत गर्छ है, एन्टिअक्सिडेन्ट हो। र त्यसले छालाको स्वास्थ्यमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। क्याप्सुल र क्रिमहरूमा यसको प्रयोग छालाको रङलाई उज्यालो बनाउनका लागि गरिन्छ, किनकि यसले मेलानिनको उत्पादनलाई कम गर्न मद्दत गर्दछ है। मेलानिन भनेको फेरि के हो त है? मेलानिन भनेको हाम्रो शरीरमा प्राकृतिक एउटा विशेष पिगमेन्ट हो है। यसले हाम्रो छाला, कपाल र आँखाको रङलाई निर्धारण गर्दछ। साथै यसले हामीलाई सूर्यको हानिकारक पूर्ण जस्तै कि इफेक्टिभ किरणहरू है, किरणहरूबाट बचाउन पनि मद्दत गर्दछ। मेलानिनको असमान वितरणले छालामा दाग, धब्बा वा हाइपर पिगमेन्टेसनको समस्या पनि निम्ताउन सक्छ। अब चाहिँ हामी कुरा गरौँ यो फेस सिरमको बारेमा। फेस सिरम भन्दा नै यसमा चाहिँ के लेखेको छ, अर्जेन्ट व्हाइटनिङ सिरम है। यो पनि यसमा क्रिममै मिक्स गर्ने हो तपाईँले युज गर्दाखेरि। अब यसको विशेषताहरू यो क्रिममा के छ त? यहाँ देख्न सक्नुहुन्छ हामीसँग छ अहिले यो चाहिँ उजोबाको अर्जेन्ट व्हाइटनिङ सिरम। यो पनि तपाईँले है युज गर्ने बेलामा यो क्रिममा नै मिक्स गरेर युज गर्नेवाला सिरम नै हो। अब यसको बारेमा कुरा गर्नुपर्दा, यसको विशेषताको बारेमा कुरा गर्नुपर्दा फेरि यो कस्तो खालको सिरम हो त है? यो चाहिँ अरू हामीले युज गर्ने टाइपको सिरम भन्दा पनि यो फेस व्हाइटनिङ सिरम मुख्य काम तपाईँको छालाको रङलाई निखार्नु, दाग धब्बा हटाउनु र छालामा चमक ल्याउनु हो। यस्ता सिरमहरू हाइली कन्सन्ट्रेटेड हुन्छन् जसले छालाको गहिराईसम्म पुगेर मेलानिनको उत्पादनलाई नियन्त्रण गर्न मद्दत गर्दछन्। मेलानिनको विशेषता मैले मेलानिन भनेको के हो यसको बारेमा भनिसकेको छु। यसले गर्दा छालामा रहेको कालोपन, घामले डढेको दाग र उमेर बढ्दै जाँदा आउने समस्याहरू कम हुँदै जान्छन्। तपाईँले प्रयोग गर्ने सिरममा है, जस्तै तपाईँले अब कुनै पनि फेसवास गरिसकेपछि कुनै सिरमहरू युज गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ भिटामिन सी, नियासिनामाइड वा कोजिक एसिड जस्ता तत्त्वहरू हुन सक्छन् जसले छालाको टोनलाई एक नासको बनाउन र छालालाई स्वस्थ तथा चम्किलो राख्न मद्दत गर्दछन्। सिरम लगाइसकेपछि तपाईले मोइस्चराइजरहरू अथवा कुनै मोइस्चराइजर अनि त्यसपछि सनस्क्रिन एप्लाई गर्न चाहिँ नबिर्सनुहोला। अब चाहिँ हामी कुरा गरौँ यसको प्रयोग विधिको बारेमा। ओके एभ्रिवान, अब चाहिँ हामी यसलाई कसरी प्रयोग गर्ने बारे कुरा गर्दैछौँ। यहाँ देख्न सक्नुहुन्छ यो उजोबाको ब्युटी क्रिम है। यो चाहिँ यसमा चाहिँ थोरै क्रिमहरू हुन्छ। तपाईले चाहिँ पहिला सुरु के गर्नुपर्ने हुनेछ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा उजोबाको सोप हो। यो चाहिँ तपाईले युज गर्नुभन्दा अघि है फेस वास गर्नुहोला, जसमा तपाईले प्रयोग गर्नुपर्ने हुनेछ यो है, यो साबुन युज गर्नुपर्ने हुनेछ। पहिला चाहिँ तपाईले आफ्नो फेस वासको लागि, पहिला चाहिँ आफ्नो फेस धुनको लागि यो साबुन युज गर्नुहोला। त्यसपछि फेस है राम्रोसँग टावेलले, सुक्खा टावेलले पोछिसकेपछि तपाईले यो उजोबाको ब्युटी क्रिम युज गर्न सक्नुहुन्छ। यसलाई ओपन गर्नुहोला। त्यसपछि तपाईले यो सिरम है, urgent whitening serum, glutathione capsule, यो दुईवटा मिक्स गर्न सक्नुहुन्छ यो क्रिममा है। यो क्रिमभित्र मिक्स गर्नुहोला। मिक्स गर्नको लागि यहाँ एउटा तपाईलाई है रबरको यो सानो चम्चा टाइपको दिएको छ, यो चाहिँ तपाईले यसरी मिक्स गर्नुहोला। अनि त्यसपछि तपाईले आफ्नो फेसमा अप्लाई गर्न सक्नुहुन्छ यो चाहिँ क्रिम है। यसले चाहिँ स्पेसल्ली तपाईको फेसमा भएको दाग डब्बा खटिराहरू, पछि आउने है उमेर बढ्दै जाँदाखेरि आउने समस्याहरूको लागि धेरै नै राम्रो काम गर्ने यो उजोबाको ब्युटी क्रिम है। यहाँ देख्न सक्नुहुन्छ उजोबाको ब्युटी क्रिम। तपाईको स्पेसल्ली यसले चाहिँ फाइदाहरू भनेकै तपाईको फेसमा भएको दाग धब्बा खटिराहरूलाई, अनि उमेर बढ्दै जाँदाखेरि कुनै पनि लाइनिङको समस्या, रिङ्कल्सहरूको समस्या है, एक्नेसहरूको समस्या, पिम्पल्सहरू, अनि त्यसपछि तपाईको त्यो पिम्पल्सहरूको थोरै दागहरू हुन्छ, त्यस्तो खालको समस्याहरूको लागि धेरै नै राम्रो काम गर्ने यो चाहिँ उजोबाको ब्युटी क्रिम। अनि यसलाई चाहिँ तपाईले प्रयोग गर्न सक्नुहुन्छ है, कहीँ जाँदा पनि बाहिर अथवा कुनै बेलामा घरै बस्दा पनि तपाईले युज गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईले यो लगाइसकेपछि केही बेरपछि तपाईले सनस्क्रिन एप्लाई गर्न चाहिँ नबिर्सिनुहोला। सनस्क्रिन तपाईले लगाउन मिल्छ यो माथिबाट। ओके एभ्रिवान, यस्तै नै ज्ञानमूलक है कस्मेटिक आइटमहरूको लागि तपाईहरूले हाम्रो च्यानल कस्मेटिक नेपाललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा हामी छिटै नै भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि bye bye, see you soon.